सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्ट र कर्णालीका मुख्यमन्त्री मंगलबहादुर शाहीलाई विश्वासको मत प्राप्त। प्रदेशमा मन्त्रीपरिषद विस्तार गर्ने तयारी। जाजरकोटमा सडक अवरुद्ध हुँदा विपद व्यवस्थापनमा कठिनाई, सुरक्षाकर्मीद्वारा शिविरमै पुगेर स्वास्थ्य सेवा र राहत वितरण। बझाङको चैनपुर ताक्लाकोट सडक भाँसिँदा दुई गाउँका 30 घर जोखिममा। जिल्लाको उत्तरी भेगमा चल्ने यातायात सेवा समेत प्रभावित हुने जोखिम। कार्य विभाजन नियमावली स्वीकृत भएसँगै लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घट्यो, खर्च घट्ने र कार्य सम्पादन चुस्त हुने अपेक्षा। र सुदूरपश्चिममा ट्राफिक नियम उल्लङ्घन गर्ने 43,500 बढी सवारी साधन कारबाही, साँगुरो सडक ट्राफिक नियमको व्यवस्था र चेतनाको कमी मुख्य कारण। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेशसभाको आजको बैठकमा विश्वासको मत सम्बन्धी मुख्यमन्त्री भट्टले राखेको प्रस्तावमा मत विभाजन गर्दा प्रस्तावको पक्षमा 31 मत प्राप्त भएको सभामुख भीमबहादुर भण्डारीले सभालाई जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रदेशसभा संसदीय दलका नेता भट्टलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थन रहेको छ। प्रदेशसभामा नेकपाका 22 प्रदेशसभा सदस्य रहेका छन्, जसमा सभामुख र एक सदस्य निलम्बित अवस्थामा हुनुहुन्छ। यस्तै एमालेका 11 प्रदेशसभा सदस्य हुनुहुन्छ। मुख्यमन्त्री भट्टको विपक्षमा 15वटा मत परेको छ। यहाँ विपक्षमा नेपाली काङ्ग्रेसका 14 र राप्रपाका 1 प्रदेशसभा सदस्य रहेका छन्। आजको बैठकमा काङ्ग्रेसका पदम शाही, मानबहादुर रावल र मधु भारती अनुपस्थित हुनुहुन्थ्यो। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्रीमा नियुक्त हुनुभएको 23 दिनपछि उहाँले आज संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको हो। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री शाहीको पक्षमा 21 मत परेको छ भने विपक्षमा 13 मत खसेको छ। दुईजना सांसद भने तटस्थ रहेका छन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा भएको मतदानमा कुल 36 जना सांसद सहभागी भएका थिए। गठबन्धन साझेदार नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमालेका सांसदहरूले मुख्यमन्त्री शाहीको पक्षमा मतदान गरेका हुन्। नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पूर्व मुख्यमन्त्री राजकुमार शर्माले भने प्रस्तावको विपक्षमा मतदान गर्नुभएको छ। 40 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका 15, नेकपाका 14, सभामुखसहित एमालेका 10 र राप्रपाका 1 जना सांसद रहेका छन्। गत साउन 12 गते एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका शाहीले दलहरूबीच मन्त्रालयको भागबण्डा नमिल्दा सरकारलाई पूर्णता दिन सक्नुभएको थिएन। तर आज नै मुख्यमन्त्री सहित 4वटा मन्त्रालय नेकपा र 3वटा मन्त्रालय एमाले लिने औपचारिक सहमति जुटेसँगै अब मन्त्रीपरिषद विस्तारको बाटो समेत खुलेको छ। सहमति जुटिसकेकाले मुख्यमन्त्री शाहीले छिट्टै मन्त्रीपरिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ।
जाजरकोटको भेरी नगरपालिकामा पहिरोले सडक सञ्जाल पूर्ण रूपमा अवरुद्ध भएपछि प्रभावित क्षेत्रमा सुरक्षाकर्मीले आफै बोकेर राहत सामग्री पुर्याएका छन्। साथै विद्यालयहरूमा बनाइएका अस्थायी शिविरमा बसोबास गरिरहेका विस्थापितहरूमा रोगको संक्रमण फैलिन नदिन चिकित्सकको टोलीले निरन्तर स्वास्थ्य परीक्षण तथा उपचार गरिरहेको छ।
पहिरोले सडक सञ्जाल पूर्ण रूपमा विच्छेद भएपछि जाजरकोटका पहिरो विस्थापितसम्म पुग्ने एउटै मात्र माध्यम बनेको छ सुरक्षाकर्मीको काँध र पिठ्यौँ। कर्णाली प्रदेश सरकार र विभिन्न निकायले सदरमुकाम खलङ्गा पुर्याएका खाद्यान्न तथा जिन्सी सामग्री नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जवानहरूले आफै बोकेर अस्थायी शिविरसम्म पुर्याएका छन्।
प्रभावित क्षेत्रहरूमा जस्तो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत हामी जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारी गएर सम्बन्धित जुन ठाउँमा मृत्यु भएको परिवारहरूमा हामी चारै घरमा चाहिँ पुग्यौँ। अन्य चाहिँ प्रभावित ठाउँहरूमा पनि राहत सामग्री लिएर ब्ल्याङ्केट, त्यसपछि खाद्यान्न, तेल हामी लिएर प्रभावित घरहरूमा चाहिँ सुरक्षाकर्मीहरूले आफै पुर्याइदिएको अवस्था छ।
त्रिभुवन आधारभूत विद्यालय रेसाङ र विष्णु आधारभूत विद्यालय दार्नेटाका अस्थायी शिविरमा बसोबास गरिरहेका नागरिकहरूमा स्वास्थ्य समस्या नहोस् भनेर विशेष निगरानी थालिएको छ। शिविरमा वृद्ध वृद्धा, बालबालिका, गर्भवती र सुत्केरी समेत रहेकाले पानीजन्य तथा कीटजन्य रोग फैलिन सक्ने उच्च जोखिम छ। यसलाई ध्यानमा राख्दै भेरी नगरपालिकाको स्वास्थ्य शाखा, नेपाल प्रहरीको कर्णाली प्रदेश अस्पताल सुर्खेतबाट खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीले शिविरमै पुगेर स्वास्थ्य परीक्षण र उपचार गरिरहेका छन्।
कुनै पनि जमिन बस्न लायक छैन। अब त्यो गएको घर त्यो जमिनै काम नलाग्ने अवस्थामा गइसकेको छ। त्यसो भएले गर्दा अब भूकम्प पनि हामीले ह्यान्डलिङ गऱ्यौँ। भूकम्पमा त अस्थायी आवास दिने समेत भूमि थियो, तर हामीले अहिले अस्थायी आवासको लागि पैसा दियौँ भने पनि अस्थायी आवास बनाउन एक जमिन छैन त्यहाँ। अहिले भेरी नगरपालिकाको स्वास्थ्य शाखा स्ट्यान्ड बाई बसिया छ, त्यो डे टु डे नै स्वास्थ्य कर्मी त्यहाँ खटाइदिएको छ।
साउन 30 गते दिउँसो गएको विनाशकारी पहिरोबाट भएको जाजरकोटको रिसाङ क्षेत्र छत विच्छत बनेको छ। पहिरोमा परी 4 जनाको मृत्यु भएको थियो भने 6 जना घाइते छन्। पहिरोले वडा नम्बर 1, 2, 3 र 4 का बस्तीमा ठूलो क्षति पुर्याएको छ। रिसाङ क्षेत्रका 122 घर प्रभावित भएका छन्, जसमध्ये 12 घर पूर्ण रूपमा क्षति र 117 घर उच्च जोखिममा छन्। हाल 200 जना विस्थापित नागरिक शिविरमा आश्रय लिन बाध्य छन् भने अवरुद्ध सडक खुलाउन मंगलबारदेखि काम थालिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
मनसुन प्रवेश गरेता गत वर्षको तुलनामा विपदका घटना बढे पनि मानवीय क्षति भने कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पूर्व सूचना प्रणालीको प्रभावकारी उपयोग, बाढी पहिरो जाने सम्भावित क्षेत्रमा राति राजमार्ग बन्द गर्ने निर्णय तथा प्रविधिको प्रयोगले मानवीय क्षति न्यूनीकरण गर्न सहयोग पुगेको छ। विपद प्राधिकरणका अनुसार नेपालमा मनसुन प्रवेश गरे यताका 59 दिनमा 1373 घटनाहरू भएका छन्, जसमा 67 जनाको मृत्यु भएको छ। गत वर्ष सोही अवधिमा 571 वटा विपदका घटनाहरू दर्ता भएकोमा 43 जनाको मृत्यु भएको थियो। प्राधिकरणका सहसचिव प्रदीप कोइरालाले विपद घटनाका आधारमा मृतकको संख्या करिब 7.5% रहेकोमा यस वर्ष करिब 5% रहेको बताउनुभयो। मनसुन बाहिरिन अझै करिब 1 महिना 15 दिन बाँकी छ। नेपालमा यस वर्ष असार 5 गते मनसुन प्रवेश भयो। यस अवधिमा 8 जना बेपत्ता भएका छन्। 221 जना घाइते र 1604 जना परिवार 4 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। गत वर्षको तुलनामा यस वर्ष चट्याङका घटनामा कमी आएको छ भने पहिरो भने 4 गुणाले बढेको छ। बाढी र भारी वर्षा समेत गत वर्षको तुलनामा बढेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, खाँदै पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बझाङको चैनपुर ताक्लाकोट सडक खण्ड भाँसिँदा दुई गाउँका 30 भन्दा बढी घरहरू जोखिममा परेका छन्। सदरमुकाम चैनपुरबाट करिब 5 किलोमिटर उत्तरमा सडक भाँसिएपछि जिल्लाको उत्तरी भेगमा चल्ने यातायात सेवा समेत प्रभावित हुने जोखिम बढेको छ। जयपृथ्वी नगरपालिका 11 रुइना बगर गाउँको माथि र तलकोट गाउँपालिका 1 सुनिकोट गाउँको तल सडक भाँसिएको हो। सेती लोकमार्ग उत्तरखण्ड अन्तर्गत चैनपुर ताक्लाकोट सडक योजना कार्यालयले सूचना प्रकाशित गर्दै सडक भाँसिने क्रम जारी रहेकाले उक्त खण्डमा सवारी साधन चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउन अनुरोध गरेको छ। यो सडक खण्डमा गत जेठमा मात्रै कालोपत्र सम्पन्न भएको थियो। तत्काल अस्थायी मर्मत र बर्खा सकिएपछि भित्ता काटेर वा भाँसिएको ठाउँमा पिल्लर र आरसीसी संरचना बनाएर स्थायी निर्माणका लागि अध्ययन भइरहेको सेती लोकमार्ग उत्तरखण्ड चैनपुर ताक्लाकोट सडक कार्यालयका प्रमुख वीरेन्द्र यादवले बताउनुभयो। बाझाङलाई चीनको ताक्लाकोटसँग जोड्ने यो सडक 5 किलोमिटर कालोपत्र गरिएको छ भने 40 किलोमिटरसम्म यातायात चल्ने गरेको छ। लुम्बिनी प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएर 9 कायम गरेको नयाँ प्रशासनिक संरचना कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयको संख्या घटाएसँगै प्रदेश सरकारको चालु खर्च कम गर्ने र प्रशासनिक संरचनालाई चुस्त बनाउने अपेक्षा गरिएको छ।
लुम्बिनी प्रदेश सरकारले गरेको मन्त्रालय घटाउने निर्णय कार्यान्वयनमा आएको छ। यसअघि 12 मन्त्रालयबाट सञ्चालन हुँदै आएको प्रदेश सरकारको संरचनालाई घटाएर अब मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसहित 9 मन्त्रालय कायम गरिएको छ। प्रदेश सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत भएपछि नयाँ संरचना कार्यान्वयनमा आएको प्रमुख सचिव कृष्णप्रसाद काफ्रीले जानकारी दिनुभयो।
समग्र यो विषय क्षेत्रगत तालमेल मिल्ने किसिमबाट हामीले यसलाई अगाडि बढाएका छौँ। अब सङ्ख्या घट्दाखेरिमा हाम्रो सार्वजनिक खर्चमा पनि एउटा मितव्ययी हुन्छ, त्यो कुरो रहने भयो र कर्मचारीहरू, जनशक्तिहरू ठुलो भद्दा संरचनाभन्दा चुस्त साना सङ्गठनहरूले हामीले काम गरेको अन्तर्राष्ट्रिय अनुभव पनि र हाम्रो राष्ट्रिय अभ्यास पनि हाम्रो त्यस्तो विगतहरूमा देखिएको कारणले गर्दाखेरिमा हामी यस्ता सङ्गठनहरू बनाउने प्रदेश सरकारको आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नको लागि यसरी जाँदा उपयुक्त हुन्छ भन्ने सन्दर्भबाट हामीले यो कामलाई अगाडि बढाएको छौँ।
नयाँ संरचना अनुसार युवा तथा खेलकुद मन्त्रालयलाई सामाजिक विकास मन्त्रालयमा गाभिएको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय खारेज गरी उद्योग तथा यातायात सम्बन्धी जिम्मेवारी आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा समायोजन गरिएको छ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सहरी विकास मन्त्रालयमा गाभिएको छ। वन तथा वातावरण मन्त्रालयमा पर्यटन क्षेत्र समेत समेटेर वन, वातावरण तथा पर्यटन मन्त्रालय कायम गरिएको छ। मन्त्रालयको संख्या घटाइए पनि प्रदेश सरकारका प्रमुख सेवा तथा विकाससँग सम्बन्धित जिम्मेवारीलाई नयाँ संरचना अनुसार व्यवस्थापन गरिएको भौतिक पूर्वाधार विकास मन्त्री रत्नबहादुर खत्रीले बताउनुभयो।
मन्त्रालयको थपघटको सन्दर्भमा चर्चा परिचर्चा भए बमोजिम खास गरी यो प्रदेशको मन्त्रालयहरू अलि बढी भयो कि भन्ने कुरा थियो। त्यसलाई मध्यनजर गर्दै सुशासनलाई कायम गर्ने गरी मुख्यमन्त्री कार्यालय बाहेकका 8वटा मन्त्रालयहरू रहने गरी निर्णय गरेका छौँ।
सरकारले मन्त्रालयको संख्या घटाउने निर्णयलाई प्रशासनिक खर्च नियन्त्रण र कार्य सम्पादनमा सुधार ल्याउने कदमका रूपमा लिइएको छ।
मन्त्रालयको संरचना सानो बनाएर उपलब्ध जनशक्ति र स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्ने सरकारको लक्ष्य छ। मन्त्रालय पुनर्संरचनासँगै प्रदेश सरकारको प्रशासनिक संरचना थप व्यवस्थित र मितव्ययी बन्ने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दाङको तुलसीपुर उपमहानगरपालिका 18 हेमन्तपुरमा रहेको वन्यजन्तु उपचार केन्द्र घाइते वन्यजन्तु तथा पंक्षीको उद्धार र उपचारमा प्रभावकारी बन्दै गएको छ। डिभिजन वन कार्यालय दाङ र पर्यावरणीय दिगो विकास तथा अनुसन्धान केन्द्र दाङको सहकार्यमा सञ्चालनमा आएको केन्द्रमा घाइते वन्यजन्तु तथा पंक्षीहरूको उद्धार तथा उपचारपछि पुनः प्राकृतिक वासस्थानमा छोडिने गरिएको छ।
उपचार केन्द्रमा जिल्लाका विभिन्न स्थानबाट घाइते अवस्थामा उद्धार गरी वन्यजन्तु तथा पन्छीको उपचार गरिन्छ। 2078 सालदेखि सञ्चालनमा आएको यस केन्द्रमा हालसम्म 35वटा लोप उन्मुख जातका गिद्धलाई उद्धार गरी उपचार गरिएको छ भने विभिन्न वन्यजन्तुलाई पनि उद्धार गरी उपचार पश्चात पुनः प्राकृतिक वासस्थानमा छोड्दै आएको केन्द्रका अध्यक्ष दिल्ली बहादुर रावत बताउनुहुन्छ। उहाँका अनुसार उपचार केन्द्र सञ्चालनमा आए पनि विशेषज्ञ चिकित्सकको अभाव भने मुख्य चुनौती बनेको छ।
यो विभिन्न ठाउँबाट हामी कहाँ पठाउने, हामीले उपचार गरेर उडाउने काम गर्दै आएका थियौँ। अहिलेसम्म हामीले 35वटा गिद्धहरू उद्धार गरेर उपचार गरेर सफलतापूर्वक जहाँबाट ल्याएको तिनीहरूलाई हामीले छोडिदियौँ। तर प्राथमिक उपचारले भयो भने भयो, हामीले चितवन राष्ट्रिय निकुञ्जबाट बोलाउँछौँ।
उपचार केन्द्रका लागि आवश्यक तारबार तथा वन्यजन्तु राख्ने संरचना डिभिजन वन कार्यालय दाङले निर्माण गरेको हो। केन्द्र सञ्चालन आएपछि घाइते वन्यजन्तु तथा पन्छीको उद्धार र उपचारमा सहज भएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। यसअघि जिल्लामा घाइते अवस्थामा भेटिएका वन्यजन्तुलाई उपचार गराउन समस्या हुने गरेकोमा अहिले स्थानीय स्तरमै उपचार केन्द्र सञ्चालन आएपछि राहत मिलेको वरिष्ठ वन अधिकृत खिमबहादुर केसी बताउनुहुन्छ।
वन कार्यालय र पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र छ हेमन्तपुरमा रहेको, त्यो बीचको सहकार्य प्रदेश सरकारले पनि त्योमा सहयोग गरिरहेछ। पछिल्लो समयमा उहाँहरूले गरेको प्रयास एकदम सराहनीय छ, राम्रो छ। हाम्रो वन कार्यालयमा त्यो उपचार गर्ने एउटा कटिबद्ध भएको एउटा टिम छैन र उहाँहरूको त्यो टिम नै त्यही हिसाबले पुनर्स्थापनाको लागि डेडिकेटेड भयो हुनाले उहाँहरूले त्यसलाई उचित समयमा खुवाउने, औषधि उपचार गर्ने, रेखदेख गर्ने कुराहरू गर्न सक्नुहुन्छ।
वन्यजन्तु संरक्षणसँगै घाइते अवस्थामा भेटिएका वन्यजन्तु तथा पन्छीको उद्धार, उपचार र पुनः प्राकृतिक वासस्थानमा फर्काउने काममा उपचार केन्द्रको महत्त्वपूर्ण भूमिका भए तापनि विशेषज्ञ चिकित्सक आवश्यक औषधि व्यवस्थापन गर्न आवश्यक देखिन्छ। विकास नागी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अवधि सांस्कृतिक प्रतिष्ठानले ग्वासामी तुलसीदास जयन्तीको अवसरमा पाँचौं अन्तर्राष्ट्रिय अवधि महोत्सव आज बाँकेको नेपालगञ्जमा आयोजना गरेको छ। सो अवसरमा नेपाल भारतका साहित्यकारहरूले बहुभाषिक कविता वाचन तथा तुलसी साहित्यबारे चर्चा गरेका थिए। सोही कार्यक्रममा अवधि भाषा, साहित्य र संस्कृतिमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको रामपुर नगरपालिकाले कालीगण्डकी नदीलाई पर्यटनसँग जोड्न पैदल मार्गसँगै साइक्लिङ रुट निर्माणको काम सुरु गरेको छ। कालीगण्डकी नदीको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वलाई जोगाउँदै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नदी किनारमा पैदल मार्ग निर्माणको थालनी गरेको हो।
शालिग्राम शिला पाइने विश्वको एकमात्र नदी कालीगण्डकीलाई धार्मिक पर्यटनसँग जोड्न पैदल मार्गसँगै साइक्लिङ रुट निर्माणको योजनाको काम अघि बढाइएको छ। पूर्वी पाल्पाको रामपुर नगरपालिकाले गत वर्षदेखि वडा नम्बर 1 को सेउली बजारदेखि विभिन्न धार्मिक तथा पर्यटकीय स्थल हुँदै वडा नम्बर 10 को सिद्ध बाबा मन्दिरसम्म 42 किलोमिटर पैदल मार्ग निर्माणको काम सुरु गरेको हो। पाल्पाको रामदीदेखि तनहुँ जिल्लाको देवघाटसम्म पैदल मार्ग निर्माण गर्ने अवधारणाका साथ नगरपालिकाले निर्माणको काम अघि बढाएको बताउँदै नगर प्रमुख रमण बहादुर थापाले छिमेकी स्थानीय तहसँग पनि योजनाको विषयमा छलफल र समन्वय भइरहेको बताउनुभयो। पैदल मार्ग अन्तर्गत आन्तरिक तथा बाह्य पर्यटक तथा तीर्थालुहरूलाई लक्षित गरी ठाउँ ठाउँमा शौचालय, ढुङ्गे धारा, स्नान गृह, पार्क र स्थानीय उत्पादनको बजारीकरणको लागि कोसेली घर निर्माण हुनेछ।
हाम्रो संस्कार संस्कृतिलाई पनि जोड्ने र त्योसँग पर्यटकहरूलाई पनि भित्र्याउने मुख्य उद्देश्य चाहिँ रहेको छ।
नगरपालिकाले गत वर्ष पैदल मार्गको ट्र्याक खोल्न तथा केही संरचना निर्माण गर्न संघीय समपूरक अनुदानबाट प्राप्त 60 लाख र नगरपालिकाको 60 लाख गरी 1 करोड 20 लाख रुपियाँमा ठेक्का खुलाई योजना अघि बढाएको थियो। चालु आर्थिक वर्षमा पनि संघीय समपूरक अनुदान र नगरपालिकाको गरी थप कामका लागि 2 करोड 70 लाख विनियोजन गरिएको छ। रामपुर नगरपालिकाका इन्जिनियर कृष्णबहादुर थापाका अनुसार रामपुर नगरपालिका क्षेत्रभित्र 1 अर्ब लागत अनुमान सहितको डीपीआर तयार गरी निर्माणको थालनी भएको छ। गत वर्ष विनियोजित बजेट मार्फत नयाँ ट्र्याक खोल्ने, 2वटा प्रतीक्षालय तथा सिडी निर्माण र 550 मिटर ट्र्याकको रूपमा ढुङ्गा बिछ्याउने कार्य ठेक्का मार्फत भइरहेको छ। गत वर्ष निर्माणको ठेक्का पाएको गरौँकाली कन्स्ट्रक्सन प्रालीले गत वैशाख 23 गते 65,71,697 रुपियाँ लागतमा असार 10 भित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो।
मेरो काम चाहिँ लगभग गत वर्षको योजनामा असार अगाडि कटिङको काम सिद्ध्याएर अहिले चाहिँ तपाईँको ढुङ्गा बिछ्याउने काम भइरहेको छ।
ओझेलमा परेको कालीगण्डकी नदीको सभ्यता र महिमालाई थप उजागर गर्न नदी किनारामा बनेको पैदल मार्गले स्वदेशी मात्र होइन विदेशी पर्यटकलाई पनि आकर्षित गर्ने अपेक्षा गरिएको छ भने यसले स्थानीय पर्यटन उद्यमशीलताको विकासमा समेत टेवा पुग्ने अनुमान गरिएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
सुदूरपश्चिम प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने 43,593 सवारी साधनलाई कारबाहीको दायरामा ल्याइएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कैलाली अतरियाका अनुसार ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाही गर्दै 3,18,85,500 जरिवाना असुल गरिएको छ। कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार गत आर्थिक वर्ष 2082-83 मा प्रदेशका 9 जिल्लामा 39,212 सवारी साधन कारबाहीमा परेका थिए। ट्राफिक नियम पालना नगर्ने तथा लापरवाहीपूर्वक सवारी चलाउनेमा मोटरसाइकल, जीप, कार, ट्रक र ट्र्याक्टर लगायतका सवारी साधनहरू बढिरहेको ट्राफिक प्रहरीले जनाएको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी 13,648 मोटरसाइकल कारबाहीमा परेका थिए। प्रहरी उपरीक्षक कार्कीले सुदूरपश्चिममा सवारी साधनको संख्या बढ्नु, सडक साँघुरो हुनु तथा ट्राफिक नियमप्रतिको व्यवस्था र जनचेतनाको कमीका कारण दुर्घटनाको जोखिम बढेको बताउनुभयो। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका अनुसार गत वर्ष सुदूरपश्चिममा सवारी दुर्घटनामा परी 250 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 1381 जना गम्भीर र 1162 जना सामान्य घाइते भएका थिए। शेयर बजार लगातार चौथो कारोबार दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 0.26 अङ्कले घटेर 2622.22 बिन्दुमा झरेको छ। आज 149वटा कम्पनीको शेयर घटेकोमा 111वटाको बढेको छ। यस्तै 18वटा कम्पनीको शेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 7 करोडको कारोबार भएकोमा आज 346वटा कम्पनीका 95,08,000 किता शेयर 3 अर्ब 29 करोड रुपियाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका मुख्यमन्त्री खगराज भट्ट र कर्णालीका मुख्यमन्त्री मंगलबहादुर शाहीलाई विश्वासको मत प्राप्त। प्रदेशमा मन्त्रीपरिषद विस्तार गर्ने तयारी।
जाजरकोटमा सडक अवरुद्ध हुँदा विपद व्यवस्थापनमा कठिनाई, सुरक्षाकर्मीद्वारा शिविरमै पुगेर स्वास्थ्य सेवा र राहत वितरण। बझाङको चैनपुर ताक्लाकोट सडक भासिँदा दुई गाउँका 30 घर जोखिममा, जिल्लाको उत्तरी भेगमा चल्ने यातायात सेवा समेत प्रभावित हुने जोखिम। कार्य विभाजन नियमावली स्वीकृत भएसँगै लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घट्यो, खर्च घट्ने र कार्य सम्पादन चुस्त हुने अपेक्षा। र सुदूरपश्चिम ट्राफिक नियम उल्लङ्घन गर्ने 43,500 बढी सवारी साधन कारबाही, साँघुरो सडक ट्राफिक नियमको व्यवस्था र चेतनाको कमी मुख्य कारण। हवस् त अहिले समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।